कोरोना भाइरसको रोकथामको निम्ति देशव्यापी लकडाउनले गर्दा देशकै अर्थव्यवस्था डमाडोल भइरहेको छ भने हाम्रो पहाडको मूल आर्थिक स्रोत पर्यटन टुरिज्म हो। वर्तमान अवस्थामा होटलहरू बन्द भए होटलसँग सम्बन्धित गाडी मालिकहरू, चालकहरू अनि एजेन्टहरू हजारौंको संख्यामा बेकारी हुनेछन् भने तिनीहरूलाई पनि सरकारले आर्थिक राहत दिनुपर्छ भन्दै केन्द्र र राज्य सरकारलाई ग्रामकपा अध्यक्ष आरबी राईले पत्राचार गरेको विषयमा पार्टी प्रवक्ता गोविन्द छेत्रीले एक पत्रकार सम्मेलन मार्फत बताएका छन्।
क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी केन्द्रीय समितिको तर्फबाट वर्तमान जुन अहिलेको अवस्था, विश्वव्यापी महामारीको जुन अवस्था छ अनि भारत देशमा जुन लकडाउन मार्फत अचानकको लकडाउन र टाइमली लकडाउन नै गरिएको थियो, त्यो अवस्थामा आज फेरि बिस्तारीसँगले त्यो लकडाउनलाई खुला गरिँदैछ। आज छुट दिइँदैछ धेरै जग्गामा। यो छुट मार्फतै आज विभिन्न क्षेत्रमा फँसेका हाम्रा विद्यार्थीहरू, व्यवसाय गर्नेहरू आज आफ्नो आफ्नो जग्गामा आउँदैछन्, घर फर्किँदैछन् उनीहरू। यो अवस्थामा हामीले के देख्दैछौँ भने यसले एउटा नयाँ मोड तयारी गर्दैछ। जुन क्षेत्रमा सङ्क्रमितका रोगहरू कोही पनि थिएन, सङ्क्रमणका रोगहरू आज त्यो क्षेत्रहरूमा बिस्तारै बढ्दै जाँदैछ र आज यसले गर्दाखेरि यसले एउटा ठुलो महामारीको रूप लिने अवस्था इङ्गित गर्दैछ। त्यो माथि अब दार्जिलिङ जुन पहाडी क्षेत्र भनौँ अर्थात् तराई डुवर्सका क्षेत्रहरू विशेष दुईवटा कुरामा आत्मनिर्भर छन्, उनीहरू बाँचेका छन् भने एउटा चियाबारी अनि एउटा हाम्रो टुरिस्ट है, यो दुइटै क्षेत्रमा आज यसले असर गर्दैछ। यो लकडाउनद्वारा असर भयो। चियाबारीको क्षेत्रलाई हामीले यदि भन्नु हो भने पहिले 25%, त्यहाँदेखि 50%, अहिले अब 100%मा काम हुँदैछ। कुनै कुनै चियाबारीले निश्चित रूपमा सरकारको नियम कानुनलाई मानेर उनीहरूले मजदुरहरूलाई काममा लगाउँदैछन् भने कुनै क्षेत्रहरू यो तरिकाको नियम कानुन बिना नै काम हुँदैछ। त्यहाँ फिजिकल डिस्टेन्स छैन है, सोसियल डिस्टेन्स छैन, एकाअर्कामा दाँजिएर नै काम हुँदैछ है। अब यो क्षेत्रमा यदि यो सङ्क्रमण बढ्यो भने यसले एउटा ठुलो महामारीको स्थिति तयारी गर्छ, यो एकदम निश्चित छ। त्यसरी हाम्रो जुन अर्थनीति बाँचेको छ, टुरिज्म सेक्टर, टुरिस्ट सेक्टर है, यो टुरिज्म जुन सेक्टर छ यो क्षेत्रमा अब दार्जिलिङ तराई डुवर्समा यदि हामीले हिसाब गर्नु हो भने त 10,000देखि माथि यो व्यवसायमा आश्रित हाम्रा मानिसहरू छन्। तर उनीहरूको अवस्था आज दिनोदिन अब यत्रो दिन लकडाउनमा कुनै पनि काम कारवाही भएन, टुरिस्टहरूको ओहोरदोहोर छैन। अब यो कति दिनसम्म चल्छ, यो टुरिस्टहरू कति दिनसम्म चाहिँ यसलाई अब आउजाउ हुनुमा अब त्यो अवसर मिल्छ, अब यसको केही निश्चित छैन। अब यो अवस्थामा जुन दुइटै हाम्रो आश्रित जग्गाहरूले आज डामाडोल हुने स्थितिमा छ। यसैले गर्दा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको तर्फबाट हाम्रा केन्द्रीय अध्यक्ष आदरणीय आरबी राईज्यूले उहाँले भारतको केन्द्र सरकार, पश्चिम बङ्गालको मुख्यमन्त्री, भारतको गृहमन्त्री साथै स्थानीय संसदलाई एउटा पत्राचार गर्नुभएको छ। यो सेक्टरमा विशेष गरेर टुरिज्म सेक्टरमा जुन व्यवसायीहरू छन् है, त्यहाँ काम गर्ने अनि त्योद्वारा आश्रित मजदुरहरू जस्तो कि गाडी घोडा भएका ड्राइभर भाइहरू है, अनि साथसाथै अब जहाँ पनि टुरिस्ट स्पटहरू छन् दार्जिलिङ तराई र डुवर्सका विभिन्न क्षेत्रहरूमा, त्यो स्पटहरूमा सानसानो व्यवसाय गरेर बाँच्नेहरूको पनि अवस्था आज अत्यन्तै गम्भीर छ। किनभने टुरिस्ट आज एउटै पनि छैन, पर्यटन को जुन ऊ छ त्यो थप भएर बसेको छ। यसले गर्दा उनीहरूलाई बचाउनुको निम्ति केन्द्र सरकारले जुन तरिकाले 20 लाख करोडको एउटा प्याकेजको घोषणा गर्नुभयो र विभिन्न क्षेत्रहरूमा यो बाँडियो, बाँड्ने एउटा हाम्रो केन्द्रीय अर्थमन्त्री हाम्रो निर्मला सीतारमणजीले 5 फेजमा यसलाई छुट्याएर घोषणा गर्नुभयो। यसरी नै अब यो टुरिज्म सेक्टरमा पनि उनीहरूलाई पनि यसको केही योगदान, केही अंश उनीहरूलाई पनि दिनुपर्छ। जो आश्रितहरू छन्, होटेलका व्यवसायीहरू, साथसाथै ड्राइभर दाजुभाइहरू, उनीहरूलाई पनि केही मात्रामा डाइरेक्ट तरिकाले उनीहरूलाई यो अवसर दिनुपर्छ। किनभने त्यो मार्फत उनीहरू भुकमरीको शिकार नहुन् र उनीहरूलाई जुन तरिकाले अन्य क्षेत्रमा अब ब्याङ्कको सुविधा गरेर ब्याङ्कमा पैसा दिने होइन, किनभने ब्याङ्कमा अब कुन तरिकाले डिस्ट्रिब्युसन हुन्छ, पाउनेले पाउँछ कि पाउँदैन, तर डाइरेक्ट उनीहरूको एकाउन्टमा नै यदि यो रुपियाँ ट्रान्सफर हुनु सक्यो भने उनीहरूले आफ्नो जीवन निर्वाह गर्नु सक्छन्। र यसैले गर्दाखेरि हामी केन्द्र सरकार समक्ष, बङ्गालको सरकार समक्ष, स्थानीय हाम्रो संसदलाई हामीले पत्रचार गरेका छौँ र हामी आगामी दिनमा स्थानीय हाम्रो जिटिएको प्रशासन उनीहरूलाई पनि यो अनुरोध गरेर यो पत्रचार गर्छौँ। उनीहरूले पनि कुनै तरिकाले पनि यसलाई कसरी सुचारू बनाउनु पर्ने यो लकडाउनको समयमा, अनि अब खुल्ला भयो है, खुल्ला हुँदैछ। केही दिन अगाडि त उनीहरूले यो होटेल व्यवसाय नै बन्द गर्ने घोषणा पनि गर्नुभएको थियो। फेरि उनीहरूले राम्रो तरिकाले सोचेर होला सायद उनीहरूले फेरि खोल्ने भन्नुभएको छ। तर यो खोलिँदाखेरि उनीहरूकोमा अहिले अब टुरिस्टै, पर्यटकहरू नै छैन भने उनीहरूले कसरी चाहिँ अब यसलाई अगाडि बढाउने। यसले गर्दाखेरि यी सम्पूर्ण क्षेत्रमा आत्मनिर्भर भएका हाम्रा सबै व्यवसायीहरू साथसाथै हाम्रा ड्राइभर दाजुभाइहरूले पनि यसको सुविधा पाउनुपर्छ। किनभने यसले यो जति सुविधा भएन भने एउटा ठुलो भुकमरी आउने, एउटा भुइँचालो नै आउने स्पष्टसँगको सङ्केत हामीले पाउँदैछौँ र यसलाई सबै सरकार मिलेर यो समस्यालाई समाधान गर्ने हामी सबैसित अपिल गर्छौँ। र हामीले हाम्रो अध्यक्षज्यूबाट केन्द्रको गृहमन्त्री, राज्यको मुख्यमन्त्री अनि स्थानीय संसदलाई हामीले पत्रचार गरिसकेका छौँ। केही दिनमा हामीले जिटिए प्रशासनलाई पनि यो पत्रचार गर्नेछौँ र यसले गर्दाखेरि यसलाई गम्भीर तरिकाले लिएर यो ठुलो समस्यालाई समाधान गर्ने हामी सबैसित निवेदन र आवेदन गर्दछौँ।